नम्बर्सहरू एड हुनेछ। आमेन। तर त्यसको लागि चाहिँ तपाईँ नि हाम्रो रोल छ। त्यो रोल चाहिँ के हो भन्दा गर्दाखेरि तपाईँ चाहिँ इन्जेक्ट हुनुपर्छ। केले भन्दा गर्दाखेरि कि तपाईँ चाहिँ के हो, यो संसारमा चाहिँ you have the message of hope. आमेन। तपाईँसँग के छ? तपाईँभित्र यो इन्जेक्ट हुनुपर्छ है। सबैले पोइजन खाँदैछ संसारमा, अननोइङली होस् नोइङली होस् पोइजन खाँदैछ। अनि तपाईँको आँखाले चाहिँ मर्दै गरेको देख्दैछ, तर तपाईँले चाहिँ थाहा भयो यो मान्छेले चाहिँ पोइजन खाँदैछ भने what will you do? त्यो अर्जेन्सी, त्यो मेसेज तपाईँको हातमा छ। सो नेक्स्ट इयर हामी प्रेयर गर्छौँ, अनि हामी प्रेयर मात्रै गर्ने विश्वासी हुँदैनौँ। अब हामी एक्सनमा पनि हामी आउँछौँ, हामी ग्रोथको लागि हामी स्टेप लिन्छौँ, हामी इभान्जलिजममा हाम्रो सम्पूर्ण हृदयले हामी को-लेबर गरिकन हामी काम गर्नेछौँ। आमेन। को-लेबर भनेको बुझ्नुहुन्छ हजुर? के भन्नुहोस् त, को-लेबर भनेको चाहिँ सँगसँगै मिलेर, प्रभुले चाहिँ नि प्रभुको लागि गरेको पनि उहाँले चाहनुहुन्न। हेर्नुहोस्, sometimes we boast ourselves that I am doing this and that for the Lord. हो किन भन्नुहोस् त, मैले यो गरिरहेको छु, which is good, प्रभुले ओके ठिकै छ, तर प्रभुले चासो कहाँ राख्नुहुन्छ भन्दा गर्दाखेरि चाहिँ मैले प्रभुको लागि गरेको भन्दा पनि म उहाँ सँगसँगै गरेको चाहिँ उहाँले चाहनुहुन्छ। हालेलुया, हालेलुया। को-लेबर भन्नुहोस् त। बाइबलमा एक ठाउँ तपाईँले पढ्नु भयो भने हामी चाहिँ को-लेबर हो क्राइस्टसँग भनेको छ। हामी उहाँ सँगसँगै के गर्छौँ? मिलेर काम गर्छौँ। So let us not be busy doing things for the Lord, but let us do together with him. Amen. Okay, मसँग जाउँ Book of Act chapter 1 verse 8, हामी त्यहाँनिर जाउँ। But you will receive power when the Holy Spirit comes upon you, and you will be my witness, telling people about me everywhere in Jerusalem, throughout Judah, in Samaria, and to the ends of the earth भनेको छ। मसँग भन्नुहोस् ल, इसाई जीवन बिना पवित्र आत्मा हारेको जीवन हो। ओके, मसँग भन्नुहोस् त, इसाई जीवन बिना पवित्र आत्मा हारेको जीवन हो। किनकि यहाँनिर बाइबलले के भन्दछ भन्दा गर्दाखेरि जब चाहिँ पवित्र आत्मा तिमीहरूमा आउँछ, तिमीहरूले के पाउनेछौ? हजुर, you will receive power when the Holy Spirit comes upon you, comes upon us. अनि हामी त्यस पश्चात के भनेको छ? We will be the witnesses. हामी के हुन्छौँ? गवाही हुन्छौँ। अनि त्यो गवाही चाहिँ कहाँ कहाँ हुन्छौँ? पृथ्वीको अन्तैसम्म, यरूशलेम, यहूदा, सामरिया र जगतको अन्तैसम्म छ। सो आज हामी नि एउटा कुरोलाई हामी के कुरोलाई हामी हेर्छौँ भन्दा गर्दाखेरि सबैले भन्नुहोस्, होली स्पिरिट, होली स्पिरिट। बाइबलले भन्छ यीशु ख्रिस्टलाई मरेकोबाट पनि बिउताने चाहिँ को नै हुनुहुन्थ्यो? उहाँ पवित्र आत्माद्वारा नै उहाँ रेजुरेक्ट हुनुभएको भनेको छ, मरेकोबाट बिउत्यो भनेको छ। अनि त्यति मात्रै भन्दैन बाइबलले, but the same Spirit lives inside of you भन्छ। What is the function, role of the Holy Spirit in our lives भन्दा गर्दाखेरि बाइबलले भन्छ it is to be the witnesses of God, it is to be the witnesses of Jesus. Hallelujah, hallelujah. अनि गवाही भन्नुहोस् त। आज हामी धेरै सुन्छौँ, कतिको गवाही बिग्रियो अरे, कतिको गवाही के भयो अरे, कतिको के भयो अरे। तर आज म भन्न चाहन्छु, in midst of that Holy स्पिरिटसँग हामी कल्टिभेट गर्छौँ भने, होली स्पिरिटसँग हामी जिउनु थाल्छौँ भने, होली स्पिरिटले चाहिँ हामीलाई के बनाउँछ अरे? हजुर, हामीलाई गवाही बनाउँछ। आमेन, आमेन। कतिजनालाई विटनेस हुनु मनपर्छ? त्यो विटनेस चाहिँ के को भन्नुहोस् त? सिम्पल। यस, येशू ख्रिस्ट जिउँदो हुनुहुन्छ भन्ने कुरा, येशू ख्रिस्ट यस पृथ्वीमा आउनु भएको थियो हाम्रो लागि, उहाँ पापको खातिर उहाँ के हुनुभयो? क्रुसिफाई हुनुभयो, मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने गवाही चाहिँ केले देखाउँछ अरे? जब पवित्र आत्मा हामीमा आउँछ र त्यो सामर्थ्य जुन पाउँछ नि, डुनामिस भन्छ। डुनामिस भनेको चाहिँ आज डाइनामिक पावर। अनि यो पावर चाहिँ किन दिएको क्रिस्चियनलाई भन्दा गर्दाखेरि चाहिँ so that we could be the witness. सबै कुरामा पवित्र आत्माले हामीलाई के बनाउन चाहनुहुन्छ? आउने दिनहरूमा यो घर, यो मण्डली चाहिँ प्रिय, it will be the house of signs and wonders. Amen.
Not only that, signs and wonders मात्र हुँदैन यहाँनिर, तर this house will be like a family. यहाँबाट लभ पोखिनुपर्छ। आमेन, आमेन। मात्रै सीमित हुनुको लागि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको होइन। अब यो प्रेम चाहिँ आउटबर्स्ट हुनुपर्छ। हालेलुया, हालेलुया। यो प्रेम चाहिँ अब बाहिर पोखिनुपर्छ। आमेन, आमेन। यहाँ चर्चबाट चाहिँ अब बाहिर पोखिनुपर्छ। हेर्नुहोस् है, सबैभन्दा पावरफुल गभर्मेन्ट चर्च हो पृथ्वीमा। सबैभन्दा शक्तिशाली कुरो आज हामीलाई चर्च दिएको छ, बडी अफ क्राइस्ट। सो तपाईँ अनि हामी गाभिनु, बडी अफ क्राइस्टमा संलग्न हुनु, कोलेबर भएर काम गर्नु चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली कुरा हो। र आज यो पृथ्वीमा हामीले इम्प्याक्ट भन्दैछौँ नि, जुन कुरा, जुन यो पृथ्वीमा, यो हरेक राष्ट्र नेसन्सहरूमा हामीले ल्याउनु पर्ने इम्प्याक्ट, ल्याउनु पर्ने सामर्थ्यको कुराहरू यो त्यतिकै हुँदैन। प्रभुले हामीलाई त्यत्तिकै गर्नु भएन, तर प्रभुले प्रमिस गर्नुभयो, you shall receive power when the Holy Spirit comes upon you. आमेन। शक्तिले तपाईँको थुप्रो एस्पेक्टलाई छुन्छ तपाईँको लाइफको। यसले तपाईँको करियरलाई पनि छुन्छ, यसले तपाईँको क्यारेक्टरलाई पनि छुन्छ, यो डाइनामाइटले तपाईँको बिजनेसलाई पनि छुन्छ, यो डाइनामाइटले तपाईँको मिनिस्ट्रीलाई पनि छुन्छ, यो डाइनामाइटले तपाईँको नमिलेको परिवार, प्रभुमा नआएको परिवार, यो डाइनामाइटले तपाईँको आज थुप्रो भागहरूमा नमिलेको नभएको कुराहरूमा पनि यो डाइनामाइटले छुन्छ। आमेन, आमेन। यो पावरले छुन्छ। अनि याद गर्नुहोस्, यो पावरले चाहिँ के गर्छ भन्दा गर्दाखेरि नि, त्यो ठाउँमा पनि जहाँ चाहिँ तपाईँको गवाई बिल्ड हुनुपर्ने थियो तर देख्नु भएको छैन, त्यो ठाउँमा पनि यो पावरले काम गर्न थाल्छ। Hallelujah, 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 hallelujah. Christian life चाहिँ नि it's all about के हो? भिक्टोरियस लाइफ भन्नुहोस् त। तपाईँलाई सबै ठाउँमा सबै कुरामा पवित्र आत्मा जब हाम्रो लाइफमा आउँछ र जुन पावर हामी पाउँछौँ, यो पावरले चाहिँ हामीलाई टेस्टिमोनी बनाउँदैछ, हामीलाई विटनेसेस बनाउँदैछ। हालेलुया, हालेलुया। तपाईँको करियरमा पनि तपाईँले टेस्टिफाई गर्नुहुन्छ उहाँको पावरलाई। आमेन, आमेन। तपाईँको फ्यामिलीमा पनि तपाईँले टेस्टिफाई गर्नुहुन्छ उहाँको पावरलाई। हालेलुया। तपाईँको बिजनेसमा पनि तपाईँले टेस्टिफाई गर्नुहुन्छ उहाँको पावरलाई, किनकि उहाँले विटनेस बनाउने कुरा चाहिँ केमा मात्र होइन, हजुर, म राम्रो क्रिस्चियन मात्र होइन प्रिय, सबै तपाईँको एस्पेक्टलाई छुँदैछ। हालेलुया। कतिजना आज राम्रो क्रिस्चियन हुनुहुन्छ होला, तर तपाईँको साथीको अगाडि तपाईँ अलिकति फेलियर देख्नुहुन्छ होला, किनकि तपाईँको साथीहरू वेल के भएको छ, स्टाब्लिस भएको छ करियरमा। अनि तपाईँले कतिले यस्तो देख्नुहुन्छ होला, तपाईँ एउटा राम्रो क्रिस्चियन हुनुहुन्छ तर अरूको परिवार मजाले मिलेको देख्नुहुन्छ तर तपाईँको परिवार भत्केको देख्नुहुन्छ होला। मैले त्यो कुरालाई पनि भनेको, पवित्र आत्माले त्यो ठाउँमा पनि तपाईँलाई विटनेसेस बनाउनुहुन्छ। अब यो कुरालाई यहाँ राख्दा राख्दै अब खास कुरामा आउँदछु। You will be my witness telling people about me everywhere. अब पवित्र आत्माको कुरा चाहिँ त्यति भित्र मात्र होइन भनेको मैले। अब यो पवित्र आत्मा जब हामीमा डाइनामाइट एउटा पावरको रूपमा काम गर्छ, त्यो पावर यत्रो बोकेर चाहिँ अब के गर्नु भएन, हजुर, जिरो बल्बको बत्ती बाल्नु भएन नि, त्यत्रो पावर बोकेर पड्किन्छ नि, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो कि होइन? अस्ति मैले इक्जाम्पल दिइरहेको थिएँ, एउटा मान्छेकोमा लिजियन्स पसेको थियो भनेको छ बाइबलमा। 5000देखि 6000 जना आत्मा चाहिँ, दुष्ट आत्मा चाहिँ ऊभित्र पसेको थियो भने कस्तो पावरफुल छ होला अब त्यो मान्छेमा त्यस्तो कुरो अट्नु सक्छ। सो हामीलाई चाहिँ इभिल कुराहरू अट्नुको लागि परमेश्वरले हामीलाई मन्दिर भनेको होइन, तर उहाँको पावरलाई, उहाँको पवित्र आत्मालाई, त्यो डाइनामाइट कुरालाई कन्ज्युम गर्ने हामीलाई बनाउनु भएको छ। आमेन, आमेन। अनि त्यो डाइनामाइट पावर हामीले क्यारी त्यत्रो, हेर्नुहोस् त, 6000 इभिल स्पिरिट बोकिरहेको थियो एउटा मान्छेले भनेपछि हामीले डाइनामाइट पावर हामी भित्र बोकिरहेको छौँ। अब यो पावर चाहिँ फ्लो हुनु पर्यो नि त। यो पावर चाहिँ आज हामीले यहाँनिर ट्युबलाइट एउटा 20-30 वाटको बालेर मात्रै काफी छैन प्रिय। अब तपाईँले आज चाह्यो भने नि तपाईँको घर मात्र उज्यालो हुँदैन यो कुरोले, यसले चाहिँ सिलगढी डल्लालाई उज्यालो पार्छ। यो पावर चाहिँ तपाईँमा होली स्पिरिटको रूपमा छ भनेको। आमेन, आमेन। तर अब यो कुरो चाहिँ कन्फाइन भयो नि त, हामीले हाम्रै लागि जस्तो मात्रै सोच्यो पवित्र आत्मा चाहिँ। तर पवित्र आत्मा चाहिँ तपाईँलाई यत्रो डाइनामाइट पावर हामीलाई विटनेसेस बनाउन चाहनुहुन्छ। त्यो विटनेसेस चाहिँ it is not only about Jerusalem. अब यो चाहिँ तपाईँको जुडा, सामरिया, ends of the earth पुग्नुपर्छ। हालेलुया।